हिँड्दा माया सँगसँगै जाम भन्छेउ, बालाखैमा पिरती लाम भन्छेउ, गाजलाइको धर।
डामनाहरू आज त पुरै भ्यालेन्टाइन डेको रहेछ त। अब आफ्नो त केटी भन्ने नि छैन।
घर जाने क्रममा चाहिँ घर आउँदाखेरि मारिदिएको भन्छन्। ए कालमा बाबा बिते पढ्नु लेख्नु छैन, कस्ता थिए मेरा बाबा मुख देख्न नि पाइन।
को गोरेटोमा आफ्नो जिन्दगीसँगै मेल खान गएको हो त?
हजुर, यो जिन्दगीसँगै मेल खान गएको। गाउँछु गीता गायिका पाएमा, मलाई टक्कर दिने कोही आएमा, चौतारीको गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर, चल्यो बतास। एउटा जाँच फिस तिर्ने नसकेको अवस्थामा पनि प्रदीप सोचे थिइनँ मेरो निमाउँछ, निचार त के आउँछ के आउँछ।
नमस्कार, म दीपकिरण अधिकारी। आज तपाईँहरूमाझ विशेष अतिथि लिएर एडी मिडिया मार्फत फेरि पनि उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ विशेष अतिथिको रूपमा भाइ भन्न चाहे उहाँलाई। उहाँको स्वर दर्शक श्रोतावृन्दहरूले धेरै नै मन पराउनु भएको छ। अहिले उहाँको इन्टरभ्यू धेरै ट्रेन्डिङमा पनि परेको छ। उहाँको गीतले धेरै सफलता पनि पाइसकेको छ, धेरैले चिन्नुहुन्छ उहाँलाई। पक्कै पनि मैले नाम भन्यो भने उहाँ हुनुहुँदो रहेछ भनेर भन्नुहुनेछ। आज कार्यक्रममा विशेष अतिथिको रूपमा हुनुहुन्छ सुशील सुन्दास भाइ। सुशील भाइ, कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
साङ्गीतिक यात्रामा तपाईँको धेरै इन्टरभ्यूहरू अनि तपाईँको दुईवटा गीत अति नै चर्चामा आएको थियो। चर्चामा आएपछि दर्शकवृन्दहरूले पनि धेरै रुचाउनु भएको थियो। खास गरी हामी गीततर्फ नै जाउँ, गीतकै कुराहरू गरौँ भन्ने हिसाबले चाहिँ आज हामी तपाईँसँग भेटघाट गरिरहेका छौँ। तपाईँको गीत भाइरलै भयो भनौँ, त्यो गीत पनि भाइरल भयो। तपाईँको इन्टरभ्यूहरू अति नै मिठो स्वर भएको कारणले गर्दा दर्शकवृन्दहरूले धेरै नै रुचाउनु भएको छ। के भन्नुहुन्छ यस विषयमा?
यस विषयमा अझै माया गरिदिनु होला भन्न चाहन्छु। फेरि मेरो नयाँ गीत छिट्टै नै आउँदैछ, अझै अर्को गीतलाई नि माया गरिदिनु होला भन्न चाहन्छु।
अब अर्को नयाँ गीत हामीले दर्शक श्रोता मा चाहिँ लगभग कहिलेसम्म हेर्न पाउँछ, कहिलेसम्म देखाउन पाउँछ?
अब त्यो त फिक्स छैन, अस्ति भर्खर कम्पोज गरिरहनु भएको छ।
रेकर्ड भने भएको छैन, रेकर्डकै तर्खरमा हुनुहुन्छ।
हजुर, हजुर
भाइको स्वर अत्यन्तै मन पराइदिनु भएको छ दर्शक श्रोतावृन्दहरूले। आज हामीले विशेष कुराकानी मात्रै भन्दा पनि भाइको गीतलाई नै फोकस गर्ने प्रयास गरिरहेका छौँ। एउटा गीतबाट नै दर्शक श्रोतावृन्दहरूलाई सुनाइदिनुहोस् न भाइ।
हुन्छ। हिँड्दा माया सँगसँगै जाम भन्छेउ, बालाखैमा पिरती लाम भन्छेउ, गाजलाइको धर्को, ए मायालाई मैले चाहिँ ज्यान दिने को छ र के अर्को।
धन्यवाद भाइ, निकै नै मिठो गीत सुनाइदिनु भयो। यो गीत युट्युबमा पनि धेरै नै छाइएको थियो, दर्शक श्रोतावृन्दहरूले धेरै नै मन पराइदिनु भएको थियो। अन्तत मलाई पनि धेरै मिठो लागेर यो गीत डाउनलोड नै गरेर राखेको थिएँ, तर भाइसँग, सुशील भाइसँग भेट हुने चाहना थियो, आज त्यो पनि पुरा भयो। र अर्को गीत पनि छ नि भाइको बुवा आमा, त्यसपछि लगत्तैको गीत, दोस्रो गीत बुवा आमा बाबा बितेपछि भन्ने टाइपको गीत थियो। थोरै यो फिल्डमा आइराख्दाखेरि तपाईँलाई यो श्रोतावृन्दहरूमाझ चिनाउने कसले कस्तो मार्फत चाहिँ तपाईँ चिनिनु भयो?
म पहिलो गीत गाँजालाइको धर्कोबाट र मैले धेरै पहिला दिएको इन्टरभ्यूहरूबाट चिनिएँ।
अनि परिवार पृष्ठभूमितिर थोरै जान चाहे, परिवारमा को को हुनुहुन्छ, साथ सपोर्ट कतिको छ, एकचोटि बताइदिनुहोस् न।
मम्मी हुनुहुन्छ र साथ सपोर्ट चाहिँ मलाई प्रदीप दाई,
हजुर हजुर।
अन्य दाईहरूले दिनु भइरहेको छ, जस्तै करण दाई, धर्मेन्द्र दाई।
अनि भाइ यो साङ्गीतिक क्षेत्रमा यात्रा अगाडि बढाइरहँदाखेरि कतिको कठिनाइहरू, कतिको दुःख कष्टहरू भोग्नुपर्ने रहेछ। अझ भनौँ यति मिठो स्वर हुँदाहुँदै पनि दर्शक श्रोतावृन्दहरूले मन पराउँदा पराउँदा पनि कतिको सहज छ या कतिको वातावरण अलिकति कष्टकर रहेको छ?
हजुर, कष्टकरै छ। अब हिट हुँदा त पनि पाइरहेको छैन काम।
पक्कै पनि भाइको गीत यति नै हिट भएको छ, दर्शक श्रोतावृन्दहरूले धेरै मन पराइदिनु भएको छ। अझ गीत त्यति धेरै भाइरल भइसक्दा पनि, त्यति धेरै दर्शक श्रोतावृन्दहरूले मन पराइदिँदा पनि भाइलाई अझै पनि धेरै साथ सपोर्ट जतिको आउनुपर्ने थियो त्यतिको आएको छैन। धेरैलाई पनि त्यो लाग्न सक्छ कि यो गीत गाउने भाइ हो कि होइन भनेर धेरैलाई पनि पहिला कन्फ्युजन थियो। पछिको टाइममा आएर चाहिँ उहाँ भाइ नै हो गीत गाउने भनेर धेरैले पनि बुझिदिनु भएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो सुशील भाइलाई धेरै माया ममता साथ सहयोगको खाँचो छ। यति मिठो स्वर हुँदाहुँदै पनि गीत ट्रेन्डिङमा, भिडियोहरू ट्रेन्डिङमा पर्दा पर्दै पनि अझै धेरै अगाडि बढ्न कोसिस गरिरहनु भएको छ। त्यही भएर धेरै साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि भाइको मैले सुनेको भाइले क्यारिकेचर पनि धेरै नै मिठो गर्नुहुन्छ अरे, कसको क्यारिकेचर गर्नुहुन्छ?
पाडे भएको चाहिँ गर्छु।
यो क्यारिकेचर गर्नलाई कहाँबाट मनोबल बढ्यो, कहाँबाट याद आयो?
यो मलाई एकदम मनपर्ने सानैदेखि, त्यही भएर नि जानियो।
एकचोटि हाम्रो दर्शकवृन्दहरूलाई त्यो क्यारिकेचर पनि सुनाइदिनु न।
डाम्नाहरू आज त पुरै भ्यालेन्टाइन डेको रहेछ त। अब आफ्नो त केटी भन्ने नि छैन, प्रपोज नि हान्नै पाउँदिन जस्तो छु। डाम्नाहरू।
साँच्ची नै हाम्रो पाडेज्यूको क्यारिकेचर राम्रो गर्नुहुँदो रहेछ भाइले। साँच्चै नै भ्यालेन्टाइन डेको दिनमा पर्पोज कसैको नआएको अनि कसैलाई पर्पोज नगर्नु भएकै हो त?
हजुर।
पर्पोज कसैलाई यस्तो मान्छे पर्पोज गर्न पाएको भए हुन्थ्यो भन्ने त लागेको छैन नि भाइलाई?
लागेको छैन।
ठिकै छ, भाइसँग मिठो कुराकानी सँगसँगै भाइले क्यारिकेचर पनि हामीलाई सुनाइसक्नु भएको छ। निकै नै मिठो स्वर सँगसँगै उहाँसँग एउटा अद्भुत कला क्यारिकेचर पनि गर्नुभएको छ। अझै पनि हामी निरन्तरता दिइरहेका छौँ भाइसँगको कुराकानीलाई। अरू गीतहरू पनि थुप्रै गाउनुभएको छ। अझ भनौँ भने दोहोरी कतिवटा युट्युब च्यानलहरूमा चाहिँ दोहोरी पनि गाउनुभएको छ। प्लस बुवाको गीत, तपाईँको दोस्रो गीत दर्शक श्रोतावृन्दहरूलाई सुनाइदिनुहोस् न एकचोटि।
हुन्छ। बाल्यकालमा बाबा बिते पढ्नु लेख्नु छैन, कस्ता थिए मेरा बाबा मुख देख्न नि पाइन, आमा सधैँ दासी भइन् अरिकाको कामलाई, खाना लाउन पढ्न लेख्न गाह्रो भयो हामीलाई, दिदी थिइन् जेठी बाटी छिट्टै बिहे भयो, साउहरूको ऋण तिर्न दाइनी बम्माई गयो, हा जिन्दगी बितारा पारिदियो, बाबा थिए सतुरले मारिदियो। धन्यवाद।
निकै नै भावुक गीत, निकै नै मिठो स्वरको गीत सुनाउनु भयो। यस गीत सुनेर मलाई पनि मेरो ज्यानै श्रृङ्ग भएर आयो। यो कहाँ गीत कसले लेख्नु भएको र प्लस यो गीत जिन्दगीको गोरेटोमा आफ्नो जिन्दगीसँगै मेल खान गएको हो त?
हजुर, यो जिन्दगीसँगै मेल खान गएको।
अनि सुनेको थिएँ बुवा पनि हुनुहुन्न भन्ने, कि साँच्ची के हो?
हजुर,
अलिकति बताउन मिल्छ भने बताइदिनुहोस् न, बुवा के गर्दाखेरि कस्तो भयो बताउन मिल्छ भने।
दिदीको घर जाने क्रममा चाहिँ घर आउँदाखेरि मारिदिएको भन्छन्।
ए, थाहा छैन भाइ, कति वर्षको उमेर हुँदाखेरि त्यस्तो भयो?
म लगभग 5 वर्ष जतिको।
भनेपछि बुवाको मुख अलिकति ऊ भएपछि राम्रोसँग थाहा बुझ्न पाइएन।
हजुर,
ठिकै छ भाइ, बुवाको नभए पनि। अनि दिदीहरू कता हुनुहुन्छ? दाईहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ दाइ।
दाई के गर्नुहुन्छ?
दाइ अहिले गाउँतिरै जानुभएको छ।
अनि दिदीको बिहे भइसक्यो?
भइसक्यो।
सबैले साथ सपोर्ट त गर्नुहुन्छ होला नि घरमा?
गर्नुहुन्छ।
भाइले यसरी गीत गाइरहँदाखेरि, यति मिठो स्वर भइरहँदाखेरि, प्लस दर्शक श्रोतावृन्दहरूले मन पराइराख्दाखेरि भाइको गीत सुनेर मम्मीले घरमा के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
राम्रै दिनुहुन्छ।
खुसी लाग्छ भन्नुहुन्छ होला, यति मेरो छोरो अहिले सबैले चिन्ने भएको छ भनेर धेरै खुसी मान्नुहुन्छ होला नि है।
हजुर, मान्नुहुन्छ।
ठिकै छ। यसरी नै साथ सहयोग भनिन्छ नि, परिवारको साथ सहयोग भएन भने अगाडि बढ्न धेरै कठिनाइ हुन्छ। सबै सम्भवतः धेरै मान्छेले साथ सपोर्ट गरे पनि सर्वप्रथम साथ भनेको आफ्नो परिवारबाट नै हुनुपर्छ। हो, भाइलाई परिवारबाट साथ छ, सहयोग छ र अझै धेरै सहयोग हामी माझबाट पनि, हामी दर्शक श्रोतावृन्दहरू माझबाट पनि धेरै सहयोगको अपेक्षा भाइमा रहेको छ। धेरै साथ सपोर्ट दिनुहोला। उहाँको गीत पनि, भाइले भर्खरै गाएको गीत पनि युट्युबमा छ, उहाँको गीत पनि हेरिदिनु होला। निकै नै मिठो स्वर रहेको छ भाइको, आफ्नै जीवन कहानीसँग मेल खान गएको गीत मैले पनि सुनेको थिएँ। आज भाइको मुखबाट प्रत्यक्ष रूपमा सुन्न पाइयो, निकै खुसी लाग्यो र अलिकति नरमाइलो पनि लाग्यो जिन्दगीको आफ्नो भोगाइहरूको गीत भाइले सुनाउँदाखेरि। अनि भाइ अरू पढाइ लेखाइको कुराहरू पढ्दै हुनुहुन्छ कि अरू के गर्दै हुनुहुन्छ?
पढ्दैछु।
अहिले कतिमा पढ्नुहुन्छ?
7मा।
धादिङमै पढ्नुहुन्छ?
हजुर।
अनि यसरी गीत गर्न आइराख्दाखेरि, अब गीतको कामको कारणले गर्दा आइराख्दाखेरि पढाइमा कतिको असर परेको छ?
चिठी लेखेर आएको थिएँ।
गएपछि फेरि मेकअप गरौँला भनेर आफ्नो अब जिन्दगीमा पनि आफ्नो भएको कला पनि देखाउँ भनेर त अगाडि बढ्नु भएको छ। ठिकै छ, उहाँले मेकअप गर्नु नै हुनेछ पढाइलाई भने। अझै पनि अनि पढ्न लेख्न अब भनौँ न घरको पारिवारिक स्थितिमा कतिको कठिनाइ छ?
हजुर, कठिनै नै छ, तैपनि प्रदीप दाईले म हुन्छ नि एउटा जाँच फिस तिर्ने नसकेको अवस्थामा पनि प्रदीप दाईले चाहिँ स्कुलमा गएर अहिले मलाई पढ्न लेख्न कापी कलमको लागि सबै फ्री गरिदिनु भएको छ।
हजुर, प्रदीपजीलाई धेरै धेरै धन्यवाद। उहाँलाई स्कुलमा पढ्न लेख्न लगायतका सम्पूर्ण खर्चहरू, स्कुलको कपी कलमदेखि लिएर सम्पूर्ण खर्चहरू चाहिँ उहाँले गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे हृदयदेखि नै। यसरी नै भाइलाई अझै पनि साथ सपोर्ट सहयोग, हजुरहरूको साथ सपोर्ट र सहयोग नभइकन अगाडि बढ्न निकै नै गाह्रो हुन्छ। आफूमा कला हुँदाहुँदै पनि प्रतिस्पर्धाको जमानामा आफूले साथ सपोर्ट गर्ने मान्छे भेटिएन भने पक्कै पनि अगाडि बढ्न गाह्रो छ। त्यही भएर धेरै साथ सपोर्ट गरिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। अझै पनि भाइको यति मिठो स्वर छ, हामी गीततर्फ नै जान्छौँ। दर्शक श्रोतावृन्दहरूलाई भाइको धेरै नै गीत सुनाउने प्रयत्न गरेका थियौँ हामीले। भाइसँग आज भेट भएको छ, त्यही भएर हामी भाइसँग फेरि पनि गीततर्फ नै जान्छौँ। कुनै एउटा दोहोरी गीत, हजुरले दोहोरी पनि मिठो गाउनुहुन्छ भन्ने सुनेको पनि छु र धेरै यो मिडियामा तपाईँले दोहोरी गाएको पनि छ। कुनै यस्तो दोहोरी गीत दर्शक श्रोतावृन्दहरूलाई सुनाइदिनु न।
गाउँछु गीता गायिका पाएमा, मलाई टक्कर दिने कोही आएमा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, गायिका पाएमा मलाई टक्कर दिने कोही आएमा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
निकै नै मिठो दोहोरी गाएर सुनाउनु भयो। अब टक्कर दिने त हामीसँग अब लेडिज साथी छैन, त्यो पनि फेरि कुनै दिन समय आएछ भने भाइसँग दोहोरी खेलाउने प्रयत्न गर्नेछौँ। दोहोरी सकेसम्म खेलाउनेछौँ हामीले भाइसँग कोहीलाई लिएर। पक्कै पनि हाम्रो कार्यक्रममा, हाम्रो मिडियामा चाहिँ हामीले हामीसँग हुनुभएको अतिथिसँग चाहिँ गाउँखाने कथा सोध्ने गर्दछौँ। गाउँखाने कथा आज सुशील सुन्दास भाइसँग पनि थोरै गाउँखाने कथाको कथा सोधौँ। कतिको गाउँखाने नलेजहरू यस्तो कन्टेक्स्टहरूको बारेमा थाहा छ भनेर थोरै सोध्न मलाई सोद्धा हुन्छ नि भाइ?
हुन्छ।
ठिकै छ, म सुशील भाइलाई क्वेसन सोध्न चाहेँ। पहिलो क्वेसन, दुईवटा क्वेसन सोध्छु, दुईवटा क्वेसनमा मिलाउनु भएछ भने नि ठिकै छ, मिलाउनु भएन भने पनि प्रयास कतिको तपाईँको बाहिरी कुराहरूमा पनि ज्ञान छ, गाउँखाने कथाहरूमा पनि ज्ञान छ भनेर बुझ्न मात्रै खोजेको होइन, हुन्छ नि।
हुन्छ।
पहिलो प्रश्न रहेको छ, इङ्गे बिङ्गे तिन सिङ्गे भनेको के हो?
यो त सुनेको छैन मैले।
सुनेको छैन है? ट्राई गरौँ न, गाउँघरतिर हुने चिज हो। इङ्गे बिङ्गे तिन सिङ्गे थाहा भएन है?
हजुर, यो चाहिँ ठ्याक्कै।
ठिकै छ, मैले सुशील भाइलाई धेरै दिमाग बाहिर लगाउन कोसिस गरेँ होइन, किनभने यसको एन्सर रहेको छ त्रिशूल। इङ्गे बिङ्गे तिन सिङ्गे भनेको एउटा त्रिशूलमा चाहिँ तिनवटा सिङ भएर हुन्छ, त्यसलाई त्रिशूल भनिन्छ। अब दोस्रो प्रश्न चाहिँ म भाइलाई सोध्न चाहेँ, अलिकति सजिलै क्वेसन छ। अत्ति न पत्ती पिँधमा बत्ती के हो?
यो जुनकेरी।
ल भाइले साँच्ची नै क्वेसनको आन्सर मिलाउनु भएको छ। अलिअलि ज्ञान क्विज कन्टेक्स्टतिर पनि रहेछ, गाउँखाने कथातिर पनि रहेछ भन्ने कुरा आज गीत सँगसँगै क्यारिकेचर सँगसँगै गाउँखाने कथाहरूको पनि अलिकति नलेज रहेछ भन्ने कुराहरू यहाँबाट प्रमाणित हुन्छ। पक्कै पनि फेरि हामी कार्यक्रमको निरन्तरतामा छौँ। हजुरलाई यहाँसम्म ल्याइ पुर्याउन भनौँ, अझै पनि तपाईँको स्वर सुनेर साङ्गीतिक क्षेत्रमा अगाडि बढाउनको लागि साथ सहयोग गर्ने भनौँ, हजुरलाई माया गर्ने दर्शक श्रोतावृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले अझै मेरो अहिले पनि माया दिनुभएको छ, आगामी दिनहरूमा पनि माया गरिदिनु होला भन्न चाहन्छु।
यहाँसम्म ल्याइ पुर्याउँदा, यहाँसम्म आइपुग्दाखेरि साथ सहयोग गर्ने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई यसै कार्यक्रमबाट चाहिँ के सम्झिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म भित्र रहेको कलालाई उहाँहरूले यहाँ ल्याइपुर्याएर आएर मेरो कला बाहिर देखाइदिनु भएकोमा उहाँहरूलाई मनदेखि धन्यवाद र सम्मान गर्दै मलाई
गर्न चाहनुहुन्छ। अझै पनि उहाँलाई साथ सहयोग अनि सहयोग अपेक्षाको खाँचो छ,
हजुर अझै गर्नुहुन्छ भन्ने मलाई।
अझै पनि साथ सहयोग गर्नु नै हुनेछ भाइलाई। र जाँदा जाँदै हाम्रो दर्शक श्रोतावृन्दहरूलाई अब कुराकानी गर्ने त धेरै नै रहर थियो, धेरै नै मन थियो, तर पनि दर्शक श्रोतावृन्दहरूले सुशील भाइको गीत नै यति नै मन पराउनु भएको छ कि गीत नै सकेसम्म गीत नै धेरै गाइदिएको भए, गीत नै धेरै सुनाइदिनु भएको भए भन्ने आशा राख्नुहुन्छ। त्यही भएर दर्शक श्रोतावृन्दहरूलाई लास्टमा एउटा अन्तिम गीत सुशील भाइको मुखबाट फेरि पनि सुनाइदिनु न।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। र मलाई जसले जे भने पनि मलाई साङ्गीतिक क्षेत्रमा मलाई मिडियाको पाटो चिनाउनु हुने विनोद सुन्दास दाईलाई पनि मेरो मनदेखि सम्मान छ र आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु।
साँच्ची नै उहाँलाई अझै पनि अपेक्षा राख्नै पर्ने हुनेछ, अझै पनि अपेक्षा राखिरहनु भएको छ। साँच्चै नै तपाईँहरूले मन पराइदिनु हुनेछ, अझै पनि माया गरिदिनु हुनेछ र धेरै अगाडि बढाइदिनु हुनुहुन्छ भन्ने आशा राख्दछौँ यसै कार्यक्रम मार्फत। र अन्तिममा जाँदा जाँदै हाम्रो एडी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र हाम्रो सुशील सुन्दास भाइको गीत सुनेर सुशील सुन्दास भाइलाई माया गर्ने दर्शकवृन्दहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अझै माया गरिदिनु होला भन्न चाहन्छु। एडी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते र माया गरिदिनु होला। अझै मेरो आगामी गीतको लय चाहिँ थाहा छैन, थर एउटै के अरे थर एउटै उमेर एउटै थर एउटै बनाइदिउँ तिम्रो मेरो घर एउटै, वनमा खरायो तिम्रो रूपले पागल गरायो भन्ने गीत आउँदैछ। हजुरहरूले यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै।
पक्कै पनि उहाँको अन्तिममा हामी उहाँको गीत बजारमा आउन लागेको छ, भर्खरै पनि अब लगभग अब छिट्टै नै बजारमा आउनेछ। जसरी तपाईँहरूले भाइको अगाडिको गीतहरू मन पराइदिनु भएको थियो त्यसरी नै अझै पनि मन पराइदिनु होला, माया ममता बाँडिदिनु होला। कस्तो लाग्छ अनि प्रतिक्रिया पनि दिन नभुल्नु होला। भाइलाई अझै पनि धेरै माया ममता अनि साथ सहयोगको खाँचो छ। कसैले भाइलाई साथ सहयोग गर्न चाहनुहुन्छ भने पनि प्लस गीत रेकर्ड भाइसँग गराउन चाहनुहुन्छ भने डाइरेक्ट भाइसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो डिस्क्रिप्सन तल हामीले डिस्क्रिप्सन दिनेछौँ भाइको कन्ट्याक्ट नम्बर, उहाँलाई कन्ट्याक्ट कसरी गर्ने भनेर धेरैलाई थाहा नहुन पनि सक्छ, कोसँगबाट कन्ट्याक्ट गर्ने भनेर हामीले तल डिस्क्रिप्सनमा दिनेछौँ। पक्कै पनि आज हामी माझ हुनुहुन्थ्यो सुशील सुन्दास भाइ, उहाँसँग धेरै नै मिठो कुराकानी भयो र उहाँको गीत सुनेर निकै खुसी पनि लाग्यो। यति मिठो स्वर भएको भाइ यति सानै उमेरमा यति मिठो स्वर छ, पक्कै पनि उहाँ अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दछु। र यही भिडियो मार्फत धेरैजनालाई हाम्रो सुशील सुन्दास भाइलाई मन पराइदिनु होला, माया ममता दिनुहोला भन्दै आज मलाई क्यामेरामा साथ दिनुहुने विवेक अधिकारी अनि प्राविधिक क्षेत्रमा साथ दिनुहुने जीवन अधिकारी लगायत सन्देश पौडेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि माया ममता हाम्रो च्यानललाई गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।